नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani आजदेखि नेपालको दुई दिने राजकीय भ्रमणमा हुनुहुन्छ। नेपालले लगानी सम्मेलन आयोजना गर्न लागेको पूर्व सन्ध्यामा भएको अमीर शेख थानीको भ्रमणले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालबारे सकारात्मक सन्देश जाने अपेक्षा गरिएको छ। नेपाल र कतार बीच सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपालले सन् 2000 जुलाई 11मा दोहामा राजदूतावास स्थापना गरेको थियो भने कतारले काठमाडौँमा आफ्नो राजदूतावास सन् 2011 अगस्टमा स्थापना गरेको थियो। परराष्ट्रविद हेमराज कार्कीका अनुसार नेपालका तर्फबाट कतारका लागि धेरै भ्रमण भए पनि उताबाट भएको यो उच्चस्तरीय भ्रमण भने पहिलो पटक हो। यसले दुई देशबीचको दौत्य सम्बन्धलाई थप मजबुत बनाउने उहाँको अपेक्षा छ।
योभन्दा अगाडि नेपालको तर्फबाट पटक पटक चाहिँ भ्रमण भएकै हो, तर उताबाट चाहिँ यो उच्चस्तरीय भ्रमण जुन भएको छ नेपाल र नेपालीको लागि अत्यन्त खुसीको कुरा हो। नेपाल र जस्तो कतारको बिचमा चाहिँ नै द्वैत सम्बन्ध सँगसँगै पनि हामीसँग पनि एउटा यो चाहिँ आर्थिक सम्बन्ध पनि जोडिएको छ। कतारको आर्थिक विकासमा, त्यहाँको पूर्वाधार विकासमा नेपाली चाहिँ तपाईँको जुन युथहरूले जुन चाहिँ एउटा आफ्नो श्रम त्यहाँ लगानी गरेर चाहिँ जुन त्यहाँको विकासको लागि सहयोग पुर्याएका छन्, योगदान गरेका छन्, त्यसले पनि दुई देशको बिचको सम्बन्धलाई एकदम उच्च बनाएको छ।
नेपाल र कतार दुवै संयुक्त राष्ट्र संघका सदस्य राष्ट्र र असंलग्न आन्दोलनका पक्षधर हुन्। शान्ति, सुरक्षा तथा विकासका क्षेत्रमा सहकार्यका लागि विभिन्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संगठनहरूमा यी दुवै राष्ट्रहरू सदस्यका रूपमा छन्। तत्कालीन परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको भ्रमणका क्रममा सन् 2005 मार्च 21मा नेपालले कतारसँग श्रम सम्झौता गरेको थियो। अहिलेको अवस्थामा त्यही सम्झौतालाई थप परिष्कृत गर्दै कतारमा अभाव हुने तरकारीका लागि नेपालमा हब बनाउने गरी सरकारले डिल गर्नुपर्ने धार्मिक एवं सामाजिक अभियन्ता पुष्पराज पुरुषको तर्क रहेको छ।
त्यहाँ जति नेपाली गएका छन् उनीहरूको स्वास्थ्यको ग्यारेन्टी हैन, सुरक्षाको ग्यारेन्टी, उनीहरूको त्यो श्रमको चाहिँ मूल्य राम्रो पाउने। अर्को कुरा चाहिँ के भने कतारले तरकारी विश्वबाट लान्छ। नेपालमा चाहिँ के भन्नु पर्यो भने नेपाल त अब यहाँ तरकारी खेती जहाँ पनि हुनसक्छ। त्यही भएर कतार सरकारले चाहिँ आफ्नै लगानीमा यहाँ तरकारी खेती गरेर नेपाली किसानहरूलाई चाहिँ दिनुपर्ने लगानी दिएर त्यो तरकारी किन्दै मात्र भने पनि नेपाल बन्छ। त्यही भएर त्यो त्यस्ता किसिमका इनोभेटिभ आइडियाहरू जो जनजीविकासँग जोडिया छ, जस्तो अब तपाईँ खला नालाका कुरा, हाइड्रोका कुरा गर्नुभयो भने त्यो भनेको सीमित दलाल वर्गले मात्र खाने हो, त्यो नेपाली जनताको पहुँच पुग्दैन।
राष्ट्रपतिका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले लगानी सम्मेलनको पूर्व सन्ध्यामा भइरहेको भ्रमणले लगानीलाई प्रोत्साहन गर्ने बताउनुभयो। उहाँले विभिन्न सन्धि सम्झौतामा समेत हस्ताक्षर हुने अपेक्षा गर्नुभयो।
नेपाल सरकारबाट चाहिँ केही सम्झौताहरू पनि हुँदैछन्। अहिले लगानी सम्मेलन सगारमा हुने भए हुनाले उनीहरूसँग एउटा कतारको फन्ड पनि छ, इन्भेस्टमेन्ट फन्ड, त्यसलाई पनि एट्र्याक्सन गर्न सक्ने चाहिँ अब एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ भने अर्को कुरा के भन्दा अब निजगढ एयरपोर्टदेखि लिएर पूर्वाधारका आयोजनाहरूमा पनि हामीले के गर्न सक्ने भन्ने स्थितिमा पनि हाम्रो अध्ययन भइरहेछ। शिक्षा स्वास्थ्यदेखि लिएर यी क्षेत्रहरूमा पनि धेरै नै ध्यान जाने स्थिति, विशेष गरी अब श्रम सम्बन्धी सम्झौतालाई पनि अझै परिमार्जित गरेर गर्ने भन्ने कुरा पनि भइरह भन्ने मैले आफूले थाहा पाएको छु।
कतार बेलायतबाट सन् 1971मा स्वतन्त्र भएको मुलुक हो। स्वतन्त्र हुनुअघि कतारले आफ्नो अस्थायी संविधान लागू गरिरहेकोमा औपनिवेशिक स्वतन्त्रतापछि उक्त संविधानलाई थप संशोधन र परिष्कृत गरी कार्यान्वयनमा ल्याएको थियो। कतार प्रति व्यक्ति आय बढी भएका मुलुकको शीर्ष स्थानमा पर्दछ। कतारको प्रति व्यक्ति औसत आय अमेरिकी डलर 1,14,000 हाराहारीमा रहेको छ। नेपालले पनि कतारबाट लिन सकिने फाइदाहरूमा बढी चनाखोपूर्ण हुने देखिन्छ।